मायाले चाहिँ तानिराखेको बेलामा अनि खुसी पनि लागेको छ। जस्तो हाम्रो लक्ष्मण भाइले भन्नुभयो अघि, एकातिर दाहिनेतिर दुख्छ र देब्रेतिर पनि उ छ भन्ने त्यो कुरो एक्ज्याक्टली मलाई पनि भइराखेको छ, त्यो मैले अनुभव गरिरहेको छु। र अर्को के भने आज सबभन्दा धेरै खुसी मलाई यस कुरामा लागेको छ कि हामी गुल्मी समाज सुरुवात गर्दाखेरि हामी चाहिँ कुन अवस्थामा थियौँ र आज आएर चाहिँ नयाँ नयाँ सदस्यहरूले यति अग्रज देखाउँदाखेरि भित्रबाट चाहिँ अति माया लाग्छ कि अझै पनि मनले त भन्छ कि ओहो यो कार्यकाल अझै एकपालि बस्न पाएको भएदेखि कस्तो हुन्थ्यो होला भन्ने।
कसले यो? खै त मैले लेखेको त। यहाँ तपाईँले एउटा याद राख्नु होला, नम्बर मैले लेखेको छैन नि त। यो दाइको बाँकी छ है, अरू सबै।
तर चाहिँ यो समाजमा काम गर्दा हो, मैले अब उहाँहरूले मूल्याङ्कन गर्नुभयो, काम गर्नुभयो, तर मैले आजसम्म चाहिँ नि पहिला पनि देखिबाट कुनै पोस्टमा नबसिकन जति पनि सक्दो सहयोग जे पनि गर्ने र के अरे निवर्तमान पहिलाका पहिलो अधिवेशनदेखिबाट लिएर चाहिँ आज चौथो अधिवेशनसम्मका अध्यक्षहरू प्रत्येकलाई मैले गाली गरेकै एउटा अभिभावकको रूपमा चाहिँ नि गाली गरेर हुन्छ या सम्झाएर हुन्छ कसरी हुन्छ त्यो चाहिँ नि मैले प्रत्येक क्षणमा चाहिँ नि कुनै कार्यक्रमहरू गर्दाखेरि पनि गाली गर्ने सम्झाउने, त्यसको लागि चाहिँ नि आज म क्षमा प्रार्थी छु।
मेरो मोबाइल छैन।
मैले त्यो अगर नराम्रो भनिदिएको भएदेखि होइन। अनि यति धेरै माया पाउँदाखेरि एकदम भित्रैबाट चाहिँ गदगद गदगद के अरे छल्किराखेका छन् आँसुहरू र यस्तै माया फेरि पनि पाउन भन्ने आशा छ। र माया ममता धेरै टाढाबाट भए पनि अब मनभित्र चाहिँ रहिरहन्छ, मान्छे टाढा भए पनि मन टाढा नहोस्। अनि अर्को कुरो चाहिँ नि अबको कार्यकाल धेरै राम्रो बितोस्, गुल्मी समाजलाई चाहिँ हुनसक्छ सहयोग म उहाँ बसेर पनि गर्न सक्छु, जति यहाँ गरेको थिएँ उहाँबाट पनि हुनसक्छ। कहिले पनि मैले यो म भुल्ने छैन योगदान। यति भन्दै आज सम्पूर्णलाई चाहिँ म धन्यवाद दिँदै आजको बेला चाहिँ यति नै टुङ्ग्याउँछु। भन्ने कुरा त धेरै थिए तर गला पनि भरेको कारणले अलिकति छोटकरीमा टुङ्ग्याएँ। धन्यवाद हजुरहरूलाई धेरै धेरै माया।